ल लेखौँ। मूल रूपमा हेर्दा गुणन भनेको जोडको, मूल रूपमा हेर्दा गुणन भनेको जोडको छोटो रूप हो। साधारण जोडमा जोड्नुपर्ने सङ्ख्या सधैँ बराबर नै हुन्छन् भन्ने हुँदैन। साधारण जोडमा जोड्नुपर्ने सङ्ख्या सधैँ बराबर नै हुन्छन् भन्ने हुँदैन, तर जोड्नुपर्ने सङ्ख्या समान भयो भने भनेको जोड्नुपर्ने सङ्ख्या एउटै भयो भने अथवा दोहोरियो भने, समान भयो भने, अर्थात् समान भनेको एउटै हो, उही सङ्ख्या जोडको दोहोरिने क्रिया भयो भने, सेम त जोडियो नि, जोडको दोहोरियो नि, दोहोरिने समान भयो भने अर्थात् जोडको दोहोरिने क्रिया भएमा दोहोरिने क्रिया भएमा त्यसलाई गुणनको रूपमा व्यक्त गर्न सकिन्छ, हो। गुणनको सही धारणा दिनको लागि दोहोरिने जोडको रूपमा गुणनको सही धारणा दिनको लागि दोहोरिने जोडको रूपमा सुरु गरेर क्रमशः गुणनको रूपमा लैजानु पर्दछ। जस्तै अब अब यसलाई कसरी सिकाउने त? मित्रहरू, तपाईले मेरो स्क्रिन क्लियर देख्नु भएको छ वा छैन च्याटमा एकचोटि लेखिदिनुस् त। तपाईहरुले बोलेको मैले सुन्दैन, लेखेको देख्छ। प्लिज। ल, यसरी गुणनको सही धारणा दिनको लागि दोहोरिने जोडको रूपमा सुरु गरेर क्रमशः गुणनको रूपमा लैजानु पर्दछ। जस्तै कसरी, अब यो कार्यकलाप बनाएर लेखौँ। हेर्नुस्, विद्यार्थीलाई समान आकारका छ छ वटा ढुङ्गाका टुक्राहरू सङ्कलन गरी ल्याउन लगाउने र दुई दुईवटाको समूहमा मिलाई राख्न लगाउने। जस्तै हो, दुई दुईवटाको मिलाउन लगाउने। अब हेर्नुहोस् है, 1 2 3 4 5, यो छवटालाई के गर्ने, दुईटाको एक समूह, दुई समूह, तीन समूह, यसरी छवटालाई दुई दुईटाको समूह मिलाउन लाउने। यहाँ के हुने हो त भन्दा यो 6 बराबर 2 प्लस 2 प्लस 2 भयो, हो कि होइन? तिनटा दुई जोड्दा 6 भनेको 2 कति पटक भयो? 3 पटक भयो। 3 पटक 2 भयो भने 6 हुन्छ। यसलाई के लेख्ने हो? 2 इन्टु 3 लेख्ने हो कि होइन? 2 इन्टु 3 बराबर के हो त? 6 भयो। यहाँ 2लाई 3 पटक जोड्दा 6 हुन्छ। 2लाई 3 पटक जोड्दा 6 हुन्छ। 9.5।
9:30। ओके। दुईलाई 3 पटक जोड्दा 6 हुन्छ। यसलाई 2 इन्टु 3 बराबर 6 लेखिन्छ भनी प्रष्ट पारिदिने। अब गुणनलाई जोडको छोटो रूप हो भनी सिकाउन अन्य थप कार्यकलाप गर्ने, जस्तै यहाँ 3 प्लस 3 प्लस 3 बराबर 9। 3 3 पटक जोड्यो भने 9, यसलाई 3 तिया 9। यसरी जोडलाई जोडको छोटो रूपमा गुणन यसरी जोडको छोटो रूप यसरी जोडको छोटो रूप गुणन हो भनी सिकाउन सकिन्छ। अब लामो बनाउनु पर्यो भने यस्तै थप अन्य उदाहरण दिई सिकाउनु पर्छ भन्नेतर्फ जाने हो। अन्य थप उदाहरण दिई अगाडि बढ्ने भन्ने जानुपर्छ। मित्रहरू, अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ? 17मा यो अक्षर लेखेको रहेछ, ल 18 लेख्नु पर्यो। 18। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ?
भागलाई घटाउको दोहोरिएको रूप हो। भागलाई घटाउको दोहोरिएको रूप हो। भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ, भाग घटाउको दोहोरिएको रूप हो भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। भनेपछि दुईटा कुरा आयो, एउटा त भागको कन्सेप्ट कसरी दिने, अर्को भाग चाहिँ घटाउको दोहोरिएको रूप हो भनेर कसरी सिकाउने। यो अर्को महत्त्वपूर्ण प्रश्न हो। मित्रहरू, हामीले अब टु बी कन्टिन्यू अगाडि भयो भने पनि यसलाई कन्टिन्यू अगाडि बढाउनु पर्दछ भन्ने कुरा चाहिँ ओके लेख्नुभयो। अब उत्तरतिर लागौँ। हैया। ल। मित्रहरू, अब यो प्रश्नको उत्तरतर्फ लागौँ।
प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ, भागलाई घटाउको दोहोरिएको रूप हो भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। अब यो प्रश्नको उत्तरतर्फ लागौँ। हगि मित्रहरू, मैले यस क्लासमा यो विषयवस्तुमा मुख्यतया गणितका आधारभूत क्रिया जोड, घटाउ, गुणन, भाग, जसमध्ये जोडमा जोडको अवधारणा, हात लागि नआउने जोड, हात लागि आउने जोड, घटाउमा घटाउको अवधारणा, सापट लिनु नपर्ने घटाउ, सापट लिनुपर्ने घटाउ, गुणनमा गुणनलाई जोडको छोटो रूप र भागलाई घटाउको दोहोरिएको रूपमा कसरी सिकाउने भन्ने प्रश्न निर्माण गरी यिनीहरूका उत्तरसहित पुस्तक पनि प्रकाशन गरिदिएको छु। सुरुदेखि नै 79-80 देखि नै त्यो लेखिदिएकै छु। अब तपाईहरूले पासै गर्न चाहनेले त्यो पुस्तक खोजेर किनेर पढेर पनि अगाडि जानुहुनेछ भन्ने आशा लागिरहेछ है, आशा लागिरहेछ। होइन भने अब तपाईँले त्यो पुस्तक हेर्नुभयो, मैले लेखिदिएको पुस्तक हेर्नुभयो र सामाजिक सञ्जालमा आएका क्लासहरूसँग तुलना गर्नुभयो भने कतिपय क्लासमा हुबहु सेम टु सेम मैले पुस्तकमा जे लेखेको छु बोर्डमा त्यही सार्ने चलन पनि छ हुबहु। त्यसैले त्यो पुस्तकै किनेर अध्ययन गर्नलाई मैले यहाँहरूलाई अनुरोध गरेँ। त्योभन्दा बाँकी बढी आफै जान्ने। हस्, ल अब उत्तरतर्फ लागौँ। अब यहाँनिर भन्यो भागको अवधारणा कसरी दिन सकिन्छ हो। भाग र घटाउ एक अर्कासँग सम्बन्धित हुन्छन्। घटाउ गर्दा घटाउनु पर्ने सङ्ख्या एक पटक मात्र घटाइन्छ, तर भागमा एउटा निश्चित सङ्ख्या कति पटक घटाउन सकिन्छ, कति पटक घटाउन सकिन्छ भन्ने कुराको अध्ययन गरिन्छ हो। भनेपछि एउटै सङ्ख्या कतिचोटि घटाउन सकिन्छ त, त्यो नै के हो? भाग हो।
त्यसैले के भन्नु पर्यो भने भागलाई घटाउको दोहोरिएको रूप हो भन्ने धारणा दिनको लागि निम्नलिखित कार्यकलाप गरी सिकाउनु पर्दछ। जाउँ अब कसरी सिकाउने त्यसतर्फ जाउँ। शिक्षण सिकाइ कार्यकलापहरू, शिक्षण सिकाइ कार्यकलापहरू त्यसतर्फ जाउँ है। विद्यार्थीलाई कुनै 6वटा समान आकारका ढुङ्गा वा सिन्का जम्मा गर्न लगाउने है। सबभन्दा पहिला विद्यार्थीलाई समान आकारका 6वटा ढुङ्गा वा सिन्का जम्मा गर्न लगाउने। प्रत्येक समूहमा दुई दुईवटाका दरले भाग लगाउँदा जम्मा कति भाग हुन्छ भन्ने कुरा चित्र बनाई देखाउने। जस्तै हेर्नुहोस् है, पहिला 1 2 3 4 5 6वटा ढुङ्गा जम्मा गर्न लाग्यो। यिनीहरूलाई दुई दुईटाको एक भाग, दुईटाको अर्को भाग, दुईटाको अर्को भाग। यहाँ कति भयो? 6वटालाई दुई दुईका दरले 3 भाग भयो भनी सिकाउन सकिन्छ। अब यसलाई 6 भागा 2 बराबर 3 हुन्छ भनी लेखेर 6 र 2 को बीचमा प्रयोग भएको चिन्हले भाग जनाउँछ भनी स्पष्ट पारिदिने। ल हेर्नुहोस्, यसरी भागको अवधारणा दिन सकिन्छ। ल, यसरी हामीले भागलाई घटाउको दोहोरिएको रूपमा अब कसरी सिकाउने हगि? अब यसलाई अलिकति फरक कार्यकलाप बनाऊँ है। यहाँ माथि चाहिँ यसलाई यहाँ माथि कार्यकलाप 1 लेख्नु पाएको भए तल गएर कार्यकलाप 2 गर्न पाइन्थ्यो। कार्यकलाप 2 गर्न पाइन्थ्यो है। अब छवटा ढुङ्गालाई दुई दुईवटाका दरले छवटा ढुङ्गालाई दुई दुईवटाका दरले झिक्दै जाँदा कति पटक झिक्न सकिन्छ? कति पटक झिक्न सकिन्छ होला भन्ने प्रश्न गर्दै निम्नलिखित कार्यकलाप गर्ने। जस्तो 1 2 3 4 5 6, छवटा मध्ये दुई दुईका दरले झिक्दै जाँदा कतिपल्ट झिक्न सकिन्छ होला? पहिलो एक पटक झिक्दा है, कतिवटा बाँकी रह्यो? चारवटा। फेरि दुई पटक झिक्दा कति बाँकी रह्यो? दुईटा। यो तीन पटक झिक्दा, तीन पटक झिक्दा के भयो? छैन त, हैन? अब यहाँ तीन पटकमा के हो? सकियो। यहाँ तीन पटकमा सकियो, हो कि होइन?
दुई दुईवटाका दरले झिक्दै जाँदा 3 पटकमा के भयो त? यो सिद्धियो, होइन? अब यहाँ 6लाई दुई दुईका दरले झिक्दै जाँदा 3 पटकमा सकियो हो, 3 पटकमा सकियो। यसलाई गणितीय भाषामा कसरी लेख्ने होला भनी छलफल गराउने र 6/2 बराबर 3 लेखी देखाउने हो। यसरी लेख्न सकिन्छ। यसरी ठोस वस्तुको प्रयोग गरी सिकाइसकेपछि थप प्रष्ट पार्न यस प्रकार सिकाउन सकिन्छ। जस्तै 15/5, 15लाई 5ले भाग गर्दा के होला त? हेरौँ है त। 15/5, 15मा एकचोटि 5 घटाउँ 10 रह्यो, हैन? अब फेरि 10मा 5 घटाउँ 5 रह्यो, 5मा 5 घटाउँ छैन रह्यो, रहेन हो। यहाँ 15बाट 5 3 पटक घटाउन सकिने रहेछ हो। यसलाई 15/5 बराबर 3 लेखी घटाउको दोहोरिएको रूप नै भाग हो भनी स्पष्ट पारिदिनु पर्दछ। ल, अथवा सकिन्छ भन्नु।
मित्रहरू, पक्कै पनि तपाईले स्पष्ट देख्नुभएको छ भन्ने आशा एवं विश्वासमा छु म। र हामीले यी विविध विषयवस्तुहरू यसरी क्रमशः प्रश्न उत्तरको रूपमा अध्ययन गर्दै आइरहेका छौँ र यसलाई अध्ययन गर्ने तरिका पनि यही हो। यसरी नै हामीले घटाउको दोहोरिएको रूप नै के हो, भाग हो भनी सिकाउन सक्छौँ। ल मित्रहरू, तपाईले लेखिसक्नुभयो होला भन्ने आशा एवं विश्वासमा छु म। र आजसम्म हामीले यहाँ गणित विषयका केही विषयवस्तुहरू अध्ययन गर्यौं। यहाँ पाठ्यक्रमले दिएको विषयवस्तुहरूमध्ये अहिले हामी गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन, भागका बारेमा अध्ययन गरिरहेका छौँ। पाठ्यक्रमले स्पष्ट रूपमा गणितका आधारभूत क्रिया मात्रै भनेको छ। यस अन्तर्गत मैले जोडको, घटाउको, गुणनको र भागको अवधारणा र त्यसलाई विविध रूपमा सिकाउने चेष्टा गरेँ। र तपाईहरूले गणितका आधारभूत क्रिया अन्तर्गत आज घटाउको दोहोरिएको रूपमा भागलाई कसरी सिकाउने भन्ने जुन प्रश्न स्वयं मैले निर्माण गरेर पुस्तकमा लेखेको थिएँ, सोही तरिका अनुसार तपाईलाई यहाँ सहजीकरण गरिदिइहालेँ। अब तपाईले यस्ता विषयवस्तु पनि जान्नुपर्छ र परीक्षामा सोध्न सकिन्छ भन्ने कुरा मैले तपाईलाई बारम्बार भन्दै आइरहेको छु। र अब तपाईले पुस्तकमा यी विविध विषयवस्तुहरू राम्रोसँग अध्ययन गर्नुहोला। बजारमा गोपी सरको किताब पाइन्छ है। र अब गोपी सरको किताबमा सम्पूर्ण विषयवस्तुहरू समेटेर प्रश्न र उत्तरको रूपमा रहेको छ र प्रश्न र उत्तरको रूपमा रहेको छ र त्यसलाई राम्रोसँग अध्ययन गर्नु भयो भने पास हुनलाई गाह्रो पर्दैन भन्ने कुरा तपाईको अरू साथीहरूले पनि तपाईलाई सल्लाह दिनुहुन्छ। हुन त बजारमा प्रशस्त किताब छन्, सबैले।